अब हाम्रो नेपाल इन्टरमोडल यातायात विकास समिति चाहिँ अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्नको लागि बनाइएको संस्था हो। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ यो लजिस्टिक्स लागत र समय कम गर्नु नै हाम्रो मुख्य उद्देश्य हो र यो सप्लाई चेन म्यानेजमेन्ट अथवा लजिस्टिक्सलाई व्यवस्थापन गर्नु चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यसमा अब हामीले पुरै सप्लाई चेनको एन्ड टु एन्ड फङ्सन गर्दैनौँ, त्यसको एउटा चाहिँ फङ्सन गर्छौँ। त्यो चाहिँ के हो त भन्दा अन्तर्राष्ट्रिय व्यापारमा आयात होस् निर्यात होस् त्यसको लागि चाहिँ सहजीकरणको लागि चाहिँ हामीले सुक्खा बन्दरगाहहरू चाहिँ निर्माण तथा सञ्चालन व्यवस्थापन गरिराखेको चाहिँ अवस्था छ। अहिले हाम्रो नेपालमा चाहिँ 8वटा पोर्टहरू सञ्चालनमा छन्। त्यसमा तपाईँको पूर्वबाट आउँदाखेरि काँकरभिट्टामा छ, त्यसपछि विराटनगरमा छ, त्यसपछि वीरगन्जमा दुईटा छ, त्यसपछि भैरवामा छ, त्यसपछि नेपालगञ्जमा छ, त्यसपछि तपाईँको तातोपानीमा छ र अर्को चाहिँ तपाईँको चोभारमा छ। यतिवटा चाहिँ हाम्रो अहिले 8वटा पोर्ट चाहिँ सञ्चालनमा रहेको छ। त्यस्तै रसुवामा सुक्खा बन्दरगाह चाहिँ अहिले निर्माणाधीन छ, त्यसको पनि 75% चाहिँ निर्माण सम्पन्न भइसकेको छ। त्यस्तै तपाईँको दोधरा चाँदनीमा पनि तपाईँको अहिले भारत पक्षबाट त्यसको निर्माण हुने भनिएको छ। अहिले भारत पक्षबाट चाहिँ त्यसको टेन्डर निस्किसकेको छ र अब यो जुलाईसम्म चाहिँ त्यसको पनि त्यहाँ निर्माण सुरु हुने गरेर हामीले व्यवस्थापन मिलाइराखेका छौँ।
जस्तो यो निर्माणाधीन बन्दरगाह र एकीकृत जाँच चौकी निर्माणाधीन अवस्थामा छन् जुन यो टिमुरे यही असार मसान्तभित्र निर्माण सक्ने भनिएको थियो, यसको प्रगति चाहिँ कस्तो छ?
अब अहिले हाम्रो चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा रसुवा जिल्लाको टिमुरेमा सुक्खा बन्दरगाह निर्माण भइरहेको छ। यसको चाहिँ 75% यसको निर्माण भइसकेको छ। अब यसलाई हामीले चाहिँ यो असार साउनसम्म चाहिँ निर्माण सम्पन्न हुने गरेर यसलाई कार्य अगाडि बढाइराखेको छौँ। त्यही अनुसारले जो निर्माण कम्पनी हुनुहुन्छ उहाँहरूले पनि असार अथवा साउनसम्म चाहिँ हामी निर्माण सम्पन्न गर्छु भनिरहनु भएको छ। त्यही हिसाबले हामीले सहजीकरण र हामीले गर्ने सहयोगहरू चाहिँ उहाँहरूलाई हामीले गरिराखेका छौँ। अहिले रसुवामा बन्दरगाह नहुँदाखेरि सडकमा चाहिँ तपाईँको सवारीहरू चाहिँ पार गरेर राख्ने, त्यहीँ पल्टी गर्ने, यस्तो चाहिँ अलिकति अस्तव्यस्तको चाहिँ स्थिति छ। त्यहाँ सुक्खा बन्दरगाह बनेपछि चिनतर्फको व्यापार सहजीकरण चाहिँ हामी राम्रोसँगले व्यवस्थित हिसाबले गर्छौँ।
जस्तो यो भैरवाको बन्दरगाह जनवरीसम्म बनिसक्ने भनिएको थियो, यो कति बन्यो अहिलेसम्म, कहाँ पुग्यो?
होइन, यो चाहिँ तपाईँको यो 2000 यो अहिले हाम्रो 25 को जुलाईसम्म बन्ने हो होइन। अहिले चाहिँ हामी मार्चमा छौँ। यो पनि चाहिँ त्यसको पनि भौतिक प्रगति 75% छ। त्यो पनि तपाईँको जुलाईसम्म भनेपछि असारसम्म चाहिँ त्यो पनि निर्माण सम्पन्न हुने गरी हामीले त्यो चाहिँ भारत सरकारको प्राविधिक र आर्थिक सहयोगमा बन्ने हो। त्यो पनि जुलाईसम्म चाहिँ निर्माण सम्पन्न चाहिँ हुन्छ। एउटा कुरा अलिकति मैले प्रश्न गर्न चाहेँ, हामी नेपाल इन्टरमोडल यातायात विकास समितिबाट पोर्टहरू व्यवस्थापन गर्छौँ। हामीले पोर्टलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छौँ। हामीले एउटालाई सुक्खा बन्दरगाह भन्छौँ, अर्को चाहिँ एकीकृत जाँच चौकी भन्छौँ। दुइटैले गर्ने काम उही हो। खालि एकीकृत जाँच चौकीमा चाहिँ अध्यागमन पनि बन्दरगाहभित्रै हुन्छ भने सुक्खा बन्दरगाहमा चाहिँ यो अध्यागमन हुँदैन, त्यति मात्र फरक हो। नत्र भने सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी सारमा उस्तै हो। एउटा अहिले हामीलाई खुसी लाग्ने र गर्व लाग्ने परियोजनाको रूपमा दोधरा चाँदनी हो। यो चाहिँ करिब 20 वर्षदेखि यो बनाउने भनेर चाहिँ यसको विभिन्न कामहरू पनि गरियो, धेरै हल्लाखल्ला पनि भयो। त्यहाँका जनताहरूले पनि हाम्रो सामु नेता मन्त्रीज्यूहरू आउनुहुन्छ, आश्वासन दिनुहुन्छ, तर दोधरा चाँदनी बन्न सकेन भन्ने चाहिँ जनताहरूले पनि त्यहाँ भनिरहनु भएको थियो। तर अब फाइनल्ली त्यो चाहिँ बन्ने चरणमा पुगेको छ। यो एउटा हामी सबैको लागि खुसीको कुरा हो र उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, हाम्रो नेपाल इन्टरमोडल यातायात विकास समितिको पनि एउटा गर्वको यो परियोजना चाहिँ भएको छ। यसमा हामीले वन सम्बन्धी कामहरू सबै गरिसकेका छौँ र भारततर्फबाट निर्माणको लागि चाहिँ यसको टेन्डर पनि आह्वान भइसकेको छ। यसको टेन्डर पनि अब 2-3 दिनमा चाहिँ खुलेर अब त्यो चाहिँ इभ्यालुएसनको चरणमा जाँदैछ भनेर मलाई आज भर्खर भारतीय राजदूतावासबाट खबर पनि आएको छ। अब यो पनि मलाई लाग्छ हामीले यही 2025 को जुलाई भनेको अब आउने असार अथवा साउनदेखि हामी यसको त्यहाँ निर्माण चाहिँ सुरु हुन्छ भनेपछि एउटा ठुलो प्रगति चाहिँ यसमा भएको छ। हामीले यसमा धेरै हाम्रो अफिसले, मन्त्रालयले पनि यसमा धेरै मेहनत पनि गरेको हो र यसमा चाहिँ हाम्रो उद्योग वाणिज्य मन्त्री मान्य दामोदर भण्डारीज्यूले पनि यसमा चाहिँ धेरै नै प्रयास गर्नुभएर आज चाहिँ यो परियोजना चाहिँ बन्ने चरणमा पुगिसकेको छ र यो चाहिँ एउटा गर्वको विषय चाहिँ रहेको छ। र अब यो 3 वर्षभित्र यसको निर्माण सम्पन्न भएर सञ्चालनमा ल्याउने तयारीका साथ हामी काम गर्दैछौँ। अब अर्को पनि एउटा गर्वको विषय के छ भन्दा अब फास्ट ट्र्याकको अभावमा पनि हामी चोबार सुक्खा बन्दरगाहलाई चाहिँ सफल निर्माण गरेर सफल रूपमा सञ्चालन व्यवस्थापन गरिराखेका छौँ। अब चोबार सुक्खा बन्दरगाह चाहिँ राज्यलाई कमाएर दिने स्थितिमा चाहिँ पुगिसकेको छ हैन। तपाईँ जानुभयो भनेदेखि त्यहाँ गाडीहरू चाहिँ पार्किङ भएर बसिराखेको अवस्था छ। हिजोको दिनमा चाहिँ भारतीय देशबाट आउने सामान मात्र भन्सार जाँचपासको लागि चोबार आउँथ्यो भने अब चिनको नाकाबाट पनि आउन सुरु भइसकेको छ। यसले चाहिँ चोबार सुक्खा बन्दरगाहलाई चलायमान बनाएको छ। यसले कमाएर राज्यलाई पैसा दिने अवस्थामा पुगिसकेको छ। त्यस्तै नेपालगञ्जको पनि तपाईँको त अब यो बोर्डरमै हो, नेपाल भारत बोर्डरमा, त्यहाँ त जुन भारततर्फबाट रुपेडिया, भारतको रुपेडिया भएर आउँछ त्यो त कम्पलसरी बाध्यतै हुन्छ उनीहरूलाई नेपालगञ्जबाटै यो एकीकृत जाँच चौकीबाट त्यहाँबाट चाहिँ पसेर निस्किनलाई। त्यही भएर नेपालगञ्ज एकीकृत जाँच चौकी पनि एकदमै राम्रोसँगले चलिराखेको छ। त्यहाँ करिब हरेक दिन 150को हाराहारीमा चाहिँ सवारी साधनहरू आउँछन्, त्यहाँबाट निर्यात पनि भइरहेको छ।
अब पुराना भन्सार तथा जाँच चौकीहरू जस्तो काकरभिट्टा, वीरगञ्ज, तातोपानी, यिनको अवस्था चाहिँ कस्तो छ?
अहिले एकदमै तपाईँको चाहिँ व्यवस्थित रूपले हाम्रो सुक्खा बन्दरगाहहरू सञ्चालन र व्यवस्थापन भइराखेका छन्। एउटा गर्वका रूपमा हामीले चाहिँ के भन्न सक्छौँ भने अहिले हामीले धेरै सुधारहरू गरेका छौँ। तपाईँ पनि आफै गएर चाहिँ सुक्खा बन्दरगाहहरू चाहिँ अवलोकन गर्नुभयो भने हामीले इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने प्रयास गरेका छौँ। हाम्रो चाहिँ एकदम सफा सुग्घर र त्यहाँ चाहिने चाहिँ इक्विपमेन्टहरू हामीले चाहिँ व्यवस्थित रूपले व्यवस्थापन गरेका छौँ। कतिवटा बन्दरगाहमा त हामीले सुरक्षाको हिसाबले दमकल पनि राखेका छौँ। अरूमा चाहिँ हामीले चाहिँ यो आगलागी हुँदाखेरि त्यसमा व्यवस्थापन गर्नको लागि चाहिँ हामीले त्यो सबै व्यवस्था वाटर पम्पहरू चाहिँ सबै ठाउँमा व्यवस्थापन गरेका छौँ। त्यस्तै हाम्रो रिच स्ट्याकर भयो अथवा चाहिँ फोर्कलिफ्ट भयो, क्रेनहरू भए, यी चाहिँ हाम्रो एकदमै रेडी अवस्थामा रहन्छन्। अहिले हामीले चाहिँ हाम्रो गोदामहरू पनि आधुनिकीकरण गरेका छौँ। पहिला पहिला तपाईँको चाहिँ गोदाम भन्ने बित्तिकै घर हुन्थ्यो र भुइँमा सामानहरू चाहिँ राख्ने चाहिँ चलन हुन्थ्यो। अहिले हामीले चाहिँ मोडर्न चाहिँ तपाईँको ऱ्याक सिस्टमको चाहिँ हामीले गोदामहरू बनाउने प्रयासहरू चाहिँ गरेका छौँ। त्यस्तै अब वीरगञ्जको सुक्खा बन्दरगाहमा चाहिँ हामीले कोइलाको व्यवस्थापन पनि सुरु गरेका छौँ। पहिला पहिला चाहिँ नेपालमा कोइलाको व्यवस्थापन हुँदैन थियो, अहिले त्यो पनि हामीले चाहिँ सेवा व्यवस्थापन गरेका छौँ र पोर्टहरूको सौन्दर्यमा पनि हामीले चाहिँ कामहरू गरेका छौँ। त्यहाँ आउने चाहिँ चालक, सहचालक र अरू लेबरहरूको लागि रेस्ट रुम भयो र त्यहाँ चाहिँ खाना बनाउने चाहिँ फेसिलिटीहरू भयो, वेटिङ रुमहरू चाहिँ हामीले राम्रोसँगले व्यवस्थापन गरेका छौँ।
हामीले के सोच्छौँ भनेदेखि हाम्रो पोर्टहरू पनि अब अन्तर्राष्ट्रिय पोर्टको चाहिँ त्यो स्ट्यान्डर्डमा चाहिँ जानु पर्यो भन्ने त्यो उद्देश्यले चाहिँ हामीले आधुनिकीकरण गर्ने, सुधार गर्ने कार्यक्रमहरू, कामहरू हार्डवेयर पार्टमा, सफ्टवेयर पार्टमा दुवै चाहिँ गरिराखेको चाहिँ छौँ। अहिले धेरै व्यवस्थित र सुधार भएको छ। तपाईँले पनि देख्नुहुन्छ काहीँ कतै सुक्खा बन्दरगाहमा समस्या भयो, पूर्वाधारको अपुग भयो भन्ने कुराहरू खासै समाचारहरू पनि सुनिँदैन। त्यो हिसाबले हामीले चाहिँ डेलिभरी गरिराखेका छौँ, काम गरिराखेको छौँ। र अर्को कुरा चाहिँ मैले धेरैवटा मिटिङहरूमा पनि भन्छु, एउटा देशले सिक्नुपर्ने एउटा मोडल हामीले चाहिँ त्यहाँ लागू गरेको छौँ। त्यो चाहिँ सार्वजनिक निजी साझेदारी मोडल, जुन चाहिँ सञ्चालन र व्यवस्थापनको लागि। हाम्रो अहिले 8वटा पोर्ट हेर्नुहुन्छ भनेदेखि निजी क्षेत्र मार्फत सञ्चालन र व्यवस्थापन भइरहेको छ। अब यो हामीले चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट अथवा नियमनकारी भूमिका चाहिँ निभाइरहेको छौँ भनेदेखि त्यहाँ चाहिँ हाम्रो पूर्वाधारको चाहिँ मेन्टेनेन्स गर्ने काम, पोर्टलाई सञ्चालन गर्ने, व्यवस्थापन गर्ने चाहिँ निजी क्षेत्र मार्फत चाहिँ भइरहेको छ। हामीले चाहिँ यो प्रतिस्पर्धात्मक प्रणाली मार्फत निजी क्षेत्र छनौट गरेर उहाँहरूसँग चाहिँ करार सम्झौता गरी उहाँहरूलाई सञ्चालन व्यवस्थापन गर्न दिन्छौँ। यसले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि निजी क्षेत्रको विज्ञता, निजी क्षेत्रको चाहिँ व्यवस्थापकीय क्षमताले गर्दाखेरि आज हाम्रो सेवा स्तर पनि बढेको छ र हाम्रो आम्दानी पनि चाहिँ बढेको छ। अब फेरि आम्दानी भनिरहँदाखेरि हामी पैसा कमाउनलाई बसेको संस्था होइन। हामी चाहिँ व्यापार सहजीकरण होस्, व्यापार सम्बन्धी लागत र समय कम होस् भनेरै काम गर्ने हो। तर त्यति भनिरहँदाखेरि पनि एउटा व्यवस्थित रूपले सेवा दिनको लागि हामी न्यूनतम शुल्क चाहिँ लिने गरेका छौँ। किनभने अब संस्था राम्रोसँगले चलाउनलाई चाहिँ फेरि आफूसँग लगानी गर्नलाई त्यो क्षमता पनि हुनु पर्यो। त्यो हिसाबले हाम्रो अहिले चाहिँ कमाइ पनि त्यो हिसाबले भइराखेको छ। अब तपाईँलाई भन्नुपर्दाखेरि झन्डै 4.5 वर्ष अगाडि म इन्टरमोडल यातायात विकास समितिमा आउँदाखेरि चाहिँ वार्षिक 80 करोड चाहिँ आम्दानी हुन्थ्यो भने अहिले हामी वार्षिक रूपमा 200 करोड चाहिँ वार्षिक रूपमा आम्दानी गर्छौँ। त्यसमा हाम्रो प्रशासनिक खर्च एकदमै कम छ, किनभने हामी सञ्चालन व्यवस्थापन गर्दैनौँ, निजी क्षेत्र मार्फत गर्छौँ। फेरि हामी धेरै पैसा कमायौँ भनेर गर्व गर्ने कुरो होइन, तैपनि एउटा न्यूनतम शुल्क लिएर एउटा स्ट्यान्डर्ड सर्भिस दिएर राज्यले पनि कमाउनुपर्छ भन्छु। किनभने राज्य चल्न पनि त राज्य पनि त आफू पनि बलियो हुनु पर्यो। त्यो बलियो हुनलाई आर्थिक रूपले पनि बलियो हुनु पर्यो। त्यही भएर हामीले चाहिँ सेवालाई पनि एकदमै प्रमुख प्राथमिकता दिएको छौँ। यो साथसाथै अब न्यूनतम शुल्क दिएर हामीले चाहिँ सुक्खा हाम्रो बन्दरगाहहरूलाई चाहिँ हामीले सञ्चालन व्यवस्थापन गरिराखेको छौँ। त्यही भएर मैले चाहिँ के भन्ने गरेको छु भने यस्तो मोडलहरू हामीले अन्य क्षेत्रमा पनि लगाउँ, किनभने राज्यको चाहिँ अब राज्यको भनेको गभर्मेन्ट भनेको चाहिँ एकदम प्रोसेस ओरिएन्टेड हुन्छ, निजी क्षेत्र भनेको चाहिँ एकदम क्विक चाहिँ निर्णय गर्ने हुन्छ। भनेपछि त्यो क्षमता, त्यही भएर राज्यले जहिले पनि भन्छ निजी क्षेत्र र राज्य क्षेत्र चाहिँ सँगसँगै काम गर्यो भने बल्ल आर्थिक विकास हुन्छ भन्छ। तर पूर्ण रूपले निजी क्षेत्रसँग सहकार्य गरेर काम गर्ने हामी हो, त्यसले रिजल्ट पनि देखाएको छ। भनेपछि यो अन्य निकायहरूले पनि इन्टरमोडल यातायात विकास समितिबाट सिक्नुपर्छ। यो चाहिँ देशकै लागि ठुलो चाहिँ एउटा केस स्टडी हो, सिकाइ हो, अनुभव हो भन्ने कुरामा चाहिँ म प्रष्ट छु।
कस्तो अवस्थामा छ अहिले कार्गो रेल?
होइन, कार्गो रेल चल्न थालेको त 20औँ वर्ष भइसक्यो। पहिलो कार्गो रेल चाहिँ हाम्रो वीरगन्जमा चलेको हो र वीरगन्जको 2004बाट चलिराखेको छ होइन, 2004 आज 21 वर्ष भइसक्यो त्यो जुन सुक्खा बन्दरगाह स्थापना भएपछि। र त्यहाँ चाहिँ एकदम राम्रोसँगले चाहिँ तपाईँको कार्गो रेल सञ्चालन व्यवस्थापन भइरहेको छ। अहिले पनि मैले भने त्यहाँ कन्टेनर आउँछ, फलामका सामानहरू आउँछन्। अब हिजोदेखि त यो इडेबल ओइल पनि कन्टेनरमा आउन थाल्यो रेल मार्फत, र त्यहाँ कोइलाको व्यवस्थापन पनि हुन्छ। कोइला पनि चाहिँ तपाईँको चाहिँ रेलबाट हामीले ल्याएर वीरगन्जको सुक्खा बन्दरगाहमा व्यवस्थापन गरिराखेको छौँ। हामीले रेलको क्षमता पनि त्यहाँ वृद्धि गर्नलाई हामीले भइराखेको रेललाई स्थानान्तरण अर्को ठाउँमा गरेर त्यसरी चाहिँ क्षमता वृद्धि पनि गरिरहेको छौँ। त्यो हिसाबले सुधार भइरहेको छ। वीरगन्जको एकदम राम्रोसँगले चलिरहेको छ। र अर्को हामीले अहिले विराटनगरमा पनि कार्गो रेल चलाउने भनेर विराटनगरको एकीकृत जाँच चौकीसम्म चाहिँ तपाईँको रेल आइसकेको छ। र अब त्यो चल्नु पनि पर्ने हो, तर त्यहाँ के भयो त भन्दा समस्या जम्मा त्यहाँ हाम्रो ट्रेड एन्ड ट्रिटी, भारत र नेपाल बिचको ट्रेड एन्ड ट्रिटीले चाहिँ चाँडा मात्र सामान ल्याउनलाई चाहिँ त्यहाँ अनुमति दिएको छ। चाँडा सामानमा चाहिँ तपाईँको कोइला, क्लिङ्कर, फर्टिलाइजर र सिमेन्ट, यति चाँडा मात्र चाहिँ आउन दियो विराटनगर। तर विराटनगरमा चाहिँ के को माग रहेछ भन्दा फलामको र फलामजन्य सामानको चाहिँ र मेटेरियल चाहिँ आउने धेरै त्यहाँ डिमान्ड रहेछ। त्यही भएर यो चाँडा कमोडिटीले मात्र रेल चल्नको लागि त्यो लोड पनि पुगेन। त्यही भएर चाहिँ अहिले हामी विराटनगरको चाहिँ चलिराखेको अवस्था छैन। यही विषयमा अब हामी सबै वस्तु जस्तै वीरगन्जमा जे मोडल हो विराटनगरमा पनि ट्रेड एन्ड ट्रिटीले त्यही दिनुपर्छ, त्यही सहुलियत, त्यही सुविधा, त्यही किसिमले चल्नुपर्छ, सबै भागेन र सबै सामान आउनुपर्छ भनेर हामीले भारत सरकारसँग पनि यसको छलफल गरेका छौँ। अब चाँडै नै यी सबै वस्तुहरू ल्याउने गरेर चाहिँ त्यो अनुमति प्राप्त हुन्छ। त्यसपछि हामी विराटनगरको रेल पनि सञ्चालनमा गर्छौँ र हाम्रो प्राथमिकतामा अहिले रेल चलाउँ भन्ने हो। केही महिना अगाडि नेपाल भारत सचिव स्तरीय वार्ता पनि भएको थियो, त्यहाँ पनि हाम्रो पोर्टहरू चाहिँ रेलबाट जोड्ने भन्ने कुरा भएका छन्। अब जस्तै तपाईँको भैरवामा पनि नौतनुवाबाट चाहिँ रेलवे जोड्ने चाहिँ अर्को प्रायोरिटीमा छ। त्यस्तै तपाईँको रुपेडियाबाट नेपालगञ्ज पनि जोड्ने भन्ने कुरा छ र यो तपाईँको दोधरा चाँदनीको पनि भारतबाट जोड्ने कुरा चाहिँ भएको छ। अब यसमा भैरवाको चाहिँ प्राथमिकतामा परेको छ र रेलबाट चाहिँ तपाईँको सामान ओसार पोसार गर्दा समय पनि कम लाग्ने र लागत पनि कमसेकम पनि 25 देखि 30% कम लाग्ने भन्ने धेरै अध्ययनहरूले पनि देखाएका छन्। त्यही भएर हामी रेल विकासमा चाहिँ लाग्छौँ। र रेलको चाहिँ एउटा मैले तपाईँलाई भन्नै पर्ने कुरा के हो त भन्दा रेल सञ्चालन गर्दाखेरि खालि यात्रु मात्र सञ्चालन गरेर रेलले कहिले पनि आफू सस्टेन हुन पनि गाह्रो हुन्छ। त्यो प्यासेन्जर मात्र, यात्रु मात्र यातायात गराउने हो भनेदेखि जहिले पनि राज्यलाई चाहिँ अनुदान दिनै पर्ने हुन्छ। जस्तो अहिले जनकपुर जयनगर रेल जुन सञ्चालनमा छ त्यहाँ यात्रु मात्र ओसार पसार गरिन्छ। त्यो गर्दाखेरि जहिले पनि हामी मासिक रूपमा 6 लाख 8 लाख रुपियाँ घाटा पर्छ भनेर हामी न्युज पढिराखेका हुन्छौँ। यो सत्य हो। म आफू पनि मास्टर्स ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढेको विद्यार्थी हो। म के भन्छु भने रेल चलाउनु छ भनेदेखि हामीले चाहिँ त्यहाँ चाहिँ यात्रु पनि ओसार पसार गराउनुपर्छ र सामानको पनि ओसार पसार गराउन सक्यो भने बल्ल रेल पूर्वाधार बनाएको त्यसले चाहिँ जस्टिफाई गर्छ, होइन भने यात्रुलाई मात्र यात्रा गरेर कहिले पनि जस्टिफाई गर्दैन। त्यही भएर हामीले चाहिँ अब के अरे विराटनगरमा पनि भोलिको दिनमा यात्रु पनि यात्रा गराउँछौँ, गराउनुपर्छ र त्यस्तै हामीले चाहिँ माल सामान पनि ओसार पसार अथवा त्यो मुभमेन्ट गराउँछौँ। त्यसले गर्दाखेरि रेलवे इन्फ्रास्ट्रक्चर बनाएको चाहिँ यसले चाहिँ एउटा सार्थकता चाहिँ पाउँछ। त्यही भएर हामीले चाहिँ एउटा चाहिँ के बुझ्नुपर्छ भने यात्रु मात्र यात्रा गरेर त्यो चाहिँ यात्राको सुविधा दिने हो, त्यसले अन्य आर्थिक गतिविधिलाई चलायमान गर्ने हो। खालि रेल बनाएर तपाईँको चाहिँ प्यासेन्जरलाई मात्रै यात्रा गराउने हो भने त्यसबाट नाफा हुँदै हुँदैन, संसारभरि काहीँ भएको पनि छैन र यसले अन्य आर्थिक गतिविधि बढाउने हो। यो कुरा चाहिँ हामीले प्रष्ट रूपमा राख्नुपर्छ, प्रष्ट रूपमा भन्नुपर्छ, यो सुसूचित गराउनुपर्छ। होइन भने जनतामा जहिले पनि रेल चलायो नाफा छैन, राज्यलाई सधैँ घाटा हो, यस्तो घाटा लाग्ने काम किन गरेको भन्ने साधारण जनताले बुझ्नुहुन्न। त्यही भएर यो बुझाउन जरुरत छ।
सर, अनि यो अहिले सञ्चालित कार्गो रेल चाहिँ निजी क्षेत्रद्वारा सञ्चालित छ कि सरकार आफै कसरी सञ्चालन भइरहेको छ?
अब अहिले हाम्रो कार्गो रेल त नेपालको कुनै पनि भागेन अथवा ट्रेन छैन होइन, अहिले त सबै भारतीय हो। अहिले चाहिँ पहिला चाहिँ हाम्रो यो भारतको सरकारको रेल मात्र आउँथ्यो वीरगन्ज, अब चाहिँ प्राइभेटको यो कार्गो ट्रेनहरू पनि आइराखेको छ। अहिले वीरगन्जमा चाहिँ 6वटा इन्डियाका रेल अपरेटरहरूको चाहिँ कार्गो ट्रेन चाहिँ वीरगन्जको सुक्खा बन्दरगाहमा आइराखेको छ र यसले गर्दाखेरि चाहिँ तपाईँको कन्कर अथवा इन्डियन जो सरकारी स्वामित्व भएको रेलको एक अधिकार पनि टुङ्गेको छ। त्यसले गर्दाखेरि फ्रेट कस्ट पनि 30% भन्दा कमले चाहिँ घटेको अवस्था छ। यो चाहिँ प्रतिस्पर्धाले गर्दाखेरि हो। त्यही भएर अहिले चाहिँ अब नेपालको आफ्नो कार्गो ट्रेन नहुँदाखेरि सबै भारतीय नै कार्गो ट्रेनहरू चाहिँ अहिले चलेको छ। भोलि विराटनगरको चल्दा पनि हामी त्यही मोडलमा चाहिँ चलाउँछौँ।
विराटनगरको चाहिँ अहिले बन्द भइरहेको हो।
होइन, विराटनगरको पनि अब चालु नै छ। त्यो एकदमै हामीले पूर्वाधार एकदमै राम्रो बनाएको छौँ। हामीले चाहिँ ट्रेन स्टेसनबाट बन्दरगाहसम्म चाहिँ जानको लागि हामीले एप्रोच रोड बनाएको छौँ, कन्टेनर यार्डहरू बनाएको छौँ, एकदम व्यवस्थित पूर्वाधार बनाएको छौँ। खालि अहिले पनि मैले भने हामीसँग चाँडा मात्र वस्तु आउन पायो होइन, सिमेन्ट, क्लिङ्कर, कोइला र फर्टिलाइजर मल मात्र आउने भयो। त्यसले चाहिँ विराटनगरको चाहिँ कार्गो ट्रेनलाई चाहिँ सामान पुगेन र सामान नपुग्दाखेरि त फेरि महँगो हुन्छ। त्यही भएर अहिले कार्गो रेल नआएको अवस्था हो। भोलि वीरगन्जकै मोडालिटीमा सबै खालको चाहिँ ट्रेन आउन सक्ने र सबै खालको चाहिँ वस्तु आउने बित्तिकै विराटनगरको पनि चलिहाल्छ। यो हामी यसले अहिले तयारीकै फेजमा छौँ। अब यो चाँडै नेपाल र भारतको मन्त्रालय मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत चाँडै नै यो एलओई भन्छ, लेटर अफ एक्सचेन्ज चाहिँ हस्ताक्षर हुन्छ। भर्खरै पनि मन्त्रालयले 2-4 दिन अगाडि यसको फलोअप चिठी पनि राजदूतावासमा लेखेको अवस्था छ। यो सबै चाहिँ वस्तु आयात निर्यात गर्नलाई विराटनगरको यो रेलको लागि चाहिँ त्यो सुविधा आएपछि विराटनगर पनि चल्न थालिहाल्छ। त्यसमा कुनै समस्या छैन। पूर्वाधारको हिसाबले एकदमै फर्स्ट क्लास पूर्वाधार बनेको छ, एकदम रेडी छ।
आइसिपी र आइसिडी सञ्चालनका ठेक्का दिने विषयमा यो बेला बेलामा चाहिँ विवाद हुने गरेका थिए। अहिले कुन कसरी सञ्चालन भइरहेका छन्?
अब यो हाम्रो सबै पोर्टहरू चाहिँ निजी क्षेत्र मार्फत व्यवस्थापन र सञ्चालन हुने हो। यसमा चाहिँ तपाईँको विवाद अहिले पनि आएको छैन। म आइकन चाहिँ यसको विवाद भएको छैन। यो चाहिँ हामी प्रतिस्पर्धात्मक रूपमा चाहिँ एकदम ट्रान्सप्यारेन्ट रूपमा चाहिँ हामीले चाहिँ टेन्डर प्रक्रियामा गरेर छनौट गर्छौँ। यसमा कुनै पनि असम्म विवाद छैन। यो पहिला पहिला चाहिँ यो टेन्डर लाउन ढिलो हुने, ढिलो हुँदाखेरि चाहिँ तपाईँको कन्ट्र्याक्टको चाहिँ म्याद थप्ने यो समस्याहरू थियो। अहिले हामीले त्यो समस्या पनि हाम्रो कानुनमा परिवर्तन गरेर त्यसलाई सुधार गरिसकेको छौँ। अब कुनै पनि हामीले चाहिँ एक्सटेन्सन म्याद थप गर्न पाउँदैनौँ। र हाम्रो कानुनमा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रष्ट रूपमा जति पनि पोर्ट छन् तिनीहरूको व्यवस्थापन र सञ्चालन निजी क्षेत्र मार्फत हुने भन्ने प्रष्ट प्रावधान रहेको छ। र अन्तर्राष्ट्रिय अभ्यास हेर्नुहुन्छ, जस्तै भारतमै हेर्नुहोस्, चिनमा हेर्नुहोस्, जर्मनीमा हेर्नुहोस्, उनीहरूको अभ्यास के छ भन्दा यस्तो खालको पोर्टहरूको चाहिँ व्यवस्थापन सञ्चालन निजी क्षेत्र मार्फतै हुन्छ र यो नै वैज्ञानिक हो भन्ने कुरा प्रष्ट छ। त्यही भएर निजी क्षेत्र मार्फत सञ्चालन गर्दाखेरि अहिले पनि मैले भने सेवा स्तर पनि बढेको छ, हाम्रो आम्दानी पनि बढेको छ, पोर्टहरू पनि एकदमै सुधार देखिन्छ। त्यही भएर यो कुरा राम्रो कुरा त हामीले लागू गर्नुपर्छ। जस्तै म आफू कार्यकारी निर्देशक हुनुभन्दा अगाडि केही पोर्टहरू चाहिँ हामी आफैले चलाइराखेको थियौँ हामी मार्फत, र केही चाहिँ निजी क्षेत्र मार्फत सञ्चालनमा थियो। तर म आएपछि चाहिँ के भने भन्दाखेरि यो अन्तर्राष्ट्रिय अभ्यास हो, यसले राज्यलाई राम्रो गर्छ, त्यही भएर सबै पोर्टहरू चाहिँ प्रतिस्पर्धात्मक रूपमा कम्पिटिसन गराएर निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गरौँ भन्ने म आफू लगानी बोर्डबाट काम गरेर पनि आएको थिएँ। लगानी बोर्ड भनेको निजी क्षेत्रलाई नै सहजीकरण गरेर निजी क्षेत्र मार्फतै हामी पूर्वाधारहरू सेवा क्षेत्रहरूमा निजी क्षेत्रलाई लगानी गर्न लाउने, व्यवस्थापन गर्न लाउने, त्यसले देश समृद्धि हुन्छ भन्ने जुन कुरा मैले त्यहाँ सिकेको थिएँ त्यो कुरा चाहिँ म यहाँ चाहिँ प्रमुख भएपछि त्यो कुरा पनि मैले लागू गरेँ। आज हाम्रो चाहिँ सेवा स्तर पनि बढेको छ, आम्दानी पनि बढेको छ, सबैतिरबाट चाहिँ राम्रो भएको छ। र एउटा तपाईँले राम्रो क्वेसन गर्नुभयो, हामी चलाउन सक्छौँ कि सक्दैनौँ भनेर भनिरहनु भएको छ। चलाउन सक्छौँ, जस्तै एयरपोर्ट पनि हामीले चलाइराखेको छौँ नेपाल सरकार मार्फतै। धेरै कुराहरू जस्तै नेपाल एयरलाइन्स पनि हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ, अन्य विद्युत प्राधिकरण हो, सबै होस्, हामीले हामी मार्फत सञ्चालन गरिराखेका छौँ, त्यो सकिन्छ। तर आजको आवश्यकता के हो त भन्दा हामीले जति सक्दो निजी क्षेत्रको लगानी, निजी क्षेत्रको विज्ञता, निजी क्षेत्रको चाहिँ व्यवस्थापकीय क्षमता, त्यसलाई प्रयोग गर्ने, राज्य क्षेत्र र निजी क्षेत्र चाहिँ सँगसँगै हातेमालो गरेर काम गर्यो भने देशलाई समृद्धि गर्नलाई सहज हुन्छ। हाम्रो चाहिँ फ्युचर पनि त्यो हो। विकसित देशहरूले पनि त्यही गरिरहेका छन्।
त्यही भएर हामीले पनि त्यो कदममा अगाडि बढ्नुपर्छ। यो एउटा राम्रो मोडल हो जो इन्टरमोडल यातायात विकास समितिले चाहिँ लागू गर्नुभएको छ। यो मैले धेरै हाम्रो सरकारी प्लेटफर्महरू प्रोग्राम हुँदाखेरि भन्ने गरेको छु, एकदमै राम्रो मोडल हो। तपाईँहरू इन्टरमोडल यातायात विकास समिति सानो संस्था हो भन्ने नसोच्नुहोस्। हामीले चाहिँ गरिराखेको कामले चाहिँ सेवा स्तर पनि र राज्यलाई आम्दानी पनि बढाइराखेको छ। त्यो कुराहरू अरू नै निकायहरूले पनि सिक्नुपर्छ। यो एउटा केस स्टडी हुन्छ, यसलाई अलिकति सिरियसली लिउँ भनेर मैले धेरै प्लेटफर्महरूमा पनि गरेको छु। यो हामीले काम गरेरै देखाएको छौँ। त्यही भएर हामी गर्वका साथ एकदम कन्फिडेन्स भएर चाहिँ भन्न सक्ने अवस्थामा चाहिँ छौँ। त्यही भएर म के भन्छु भने चलाउन नसक्ने होइन, विगतका दिनमा पनि हामीले चलाएका हौँ, चलाउन सक्छौँ। तर राज्यले के हो त नियमन गर्ने हो। यस्तो खालको चाहिँ पोर्टहरू व्यवस्थापन र सञ्चालन गरेर चाहिँ निजी क्षेत्रलाई दिँदाखेरि राज्यलाई चाहिँ धेरै नै फाइदा छ। खालि राज्यले चाहिँ हाम्रो सर्वसाधारणलाई के बुझाउन सकेको छैन भन्दा निजी क्षेत्र मार्फत चाहिँ किन राज्यले बनाउने, निजी क्षेत्रलाई फाइदा कमाउन दिने भन्ने त्यस्तो अवधारणा सर्वसाधारणले बुझ्नुहुन्छ, जुन होइन। चाहिँ उहाँहरूको व्यवस्थापकीय क्षमता विज्ञताहरू हामीले प्रयोग गरेर कसको लागि प्रयोग गरेर भन्दा राज्यकै नाफाको लागि प्रयोग गरेको। तपाईँ एयरपोर्टकै उदाहरण जानुहोस्, तपाईँ पनि दिल्ली जानुभयो होला। दिल्लीको चाहिँ तपाईँको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल GMR भन्ने कम्पनीले चाहिँ सञ्चालन गरिराखेको छ, त्यो पनि सार्वजनिक निजी साझेदारी मोडलबाट। त्यस्तै अन्य तपाईँ चाहिँ कलकत्ताकै एयरपोर्ट जानुहोस्, अब अरेबियन देशहरू पनि तपाईँ जानुहोस्, जोर्डनमै जानुहोस् होइन। र अहिले संसारमा 25% भन्दा बढी चाहिँ तपाईँको एयरपोर्टहरू निजी क्षेत्र मार्फत सञ्चालन छन्। पोर्टहरूको कुरा गर्नुहुन्छ भनेदेखि 80% भन्दा बढी सीपोर्टहरू निजी क्षेत्र मार्फत चाहिँ सञ्चालन व्यवस्थापन छन् भने जब यस्ता चाहिँ राम्रा उदाहरणहरू छन् अनि हामी चाहिँ हामी आफै चलाउँछौँ भनेर त अगाडि बढ्न भएन नि। हामीले सिकेको, हामीले पढेको, हाम्रो दिमाग के काम भयो त होइन। त्यही भएर हाम्रो चाहिँ यो कुरामा सोच्नुपर्छ। म त भन्छु अन्य क्षेत्रहरू पनि जुन हामीलाई गाह्रो भइरहेछ, जुन हामी घाटामा छौँ, हामीलाई जुन व्यवस्थापन गर्न गाह्रो छ, त्यो प्रतिस्पर्धात्मक प्रणालीद्वारा निजी क्षेत्रलाई यो सार्वजनिक निजी साझेदारी मोडालिटीमा जाँदाखेरि राज्यलाई निकै फाइदा हुन्छ। होइन भने राज्यका निकायहरू जुन घाटामा छन्, घाटा सहिरहने, राज्यले नै चलाइरहनु पर्छ भन्ने चाहिँ सोचले गर्दाखेरि आज हामीलाई वर्षौनी धेरै पैसा चाहिँ घाटा लागिराखेको छ।
हजुर। अनि सर, यो दक्षिणी नाकाहरूमा चाहिँ बन्दरगाह पनि छन्, एकीकृत जाँच चौकी पनि छन्, अनि यो उत्तरतिर चाहिँ खालि बन्दरगाह मात्रै बनाउने योजनाहरू भएको देखिन्छ। त्यतातिर चाहिँ एकीकृत जाँच चौकी चाहिँ किन बनाइँदैन खास गरी, यसको कारण चाहिँ के हो?
होइन, कसरी बुझ्नु पर्यो भन्दाखेरि यो नाममा मात्र फरक हो। एकीकृत जाँच चौकी हो, सुक्खा बन्दरगाह भने पनि एउटै काम गर्ने हो। त्यहाँ चाहिँ के हुन्छ भन्दा सुक्खा बन्दरगाहमा के हुन्छ भन्दा त्यहाँ चाहिँ आयात हुने सामान पनि आउँछ, निर्यात हुने सामान पनि आउँछ। अनि त्यहाँ चाहिँ तपाईँको ब्याङ्क हुन्छ, पेमेन्ट गर्नु पऱ्यो भने त्यहीँबाट गर्ने हो। क्वारेन्टिन हुन्छ, त्यसमा चाहिँ अब खाद्य, प्लान्ट, एनिमल केही आयो भनेदेखि ती चेक जाँच गर्ने कुरो भयो। र अर्को चाहिँ भन्सार हुन्छ होइन। यो चाहिँ सुक्खा बन्दरगाहमा पनि हुन्छ, एकीकृत जाँच चौकीमा हुन्छ। एकीकृत जाँच चौकीमा चाहिँ थप अध्यागमन पनि त्यहीँभित्र हुन्छ। सुक्खा बन्दरगाहमा चाहिँ अध्यागमन बाहिर हुन्छ। एकीकृत जाँच चौकीमा चाहिँ भन्सार, क्वारेन्टिन, ब्याङ्क र अध्यागमन चाहिँ महत्त्वपूर्ण स्टेक होल्डर चाहिँ हुने भयो। र सुक्खा बन्दरगाहमा चाहिँ भन्सार, क्वारेन्टिन, ब्याङ्क र सञ्चालक चाहिँ भित्र हुने भयो सुक्खा बन्दरगाहभित्र, र अध्यागमन चाहिँ त्यहाँ नभएर अन्यन्त्र ठाउँमा हुने भयो। खास फरक यति मात्र हो। सुक्खा बन्दरगाह भने पनि एकीकृत जाँच चौकी पनि भन्ने र गर्ने काम चाहिँ एउटै नै हो। त्यही भएर यसलाई एउटै हो भनेर बुझ्दाखेरि हुन्छ। त्यही भएर सुक्खा बन्दरगाह बनाउनुहोस्, एकीकृत जाँच चौकी बनाउनुहोस्, त्यसको तात्विक फरक केही पनि छैन।
हजुर सर, एउटा अन्तिम प्रश्न छ। यो इन्टरमोडल यातायात विकास समितिलाई प्राधिकरण बनाउने भनिएको थियो केही समय अघि, यो विषयमा चाहिँ अहिले के हुँदैछ? समितिको आगामी योजनाहरू पनि के के छन् त?
अब हेर्नुहोस्, यो चाहिँ एकदमै राम्रो क्वेसन पनि गर्नुभयो। यो चाहिँ अहिले भनौँ न तपाईँको 8वटा पोर्ट हामी सञ्चालन गरिराखेको छौँ। रसुवा आएपछि 9 हुन्छ र दोधरा चाँदनी आएपछि 10 हुन्छ। भनेपछि हामी आगामी 3 वर्षभित्र 10वटा पोर्ट सञ्चालन गर्ने योजनामा छौँ। भनेपछि यति ठुलो पूर्वाधार भएको, यति चाहिँ ठुला आयात निर्यातका काम गर्ने संस्थालाई त समिति भनेर चलाइराख्नु भएन, यसलाई त प्राधिकरण बनाउनु पर्छ भनेर यो चाहिँ छलफलमा गरिएको छ। यो विषयमा मन्त्रालयको सम्बन्धित सहसचिव, सचिव, मन्त्रीज्यूसँग पनि हामीले चाहिँ यो विषयमा छलफल गरेका छौँ। यो विषयमा अब काम पनि चाँडै अगाडि बढ्छ प्राधिकरण बन्ने भन्ने कुरामा म विश्वस्त छु। र फेरि अर्को चाहिँ जस्तै भारतमा चाहिँ हाम्रो जस्तै प्रकृति भएको संस्थालाई चाहिँ ल्यान्ड पोर्ट अथोरिटी भन्छ होइन, त्यस्तै अब हामीले पनि यहाँ पनि त्यस्तै खालको अथोरिटी बनाउनुपर्छ। त्यो भयो भने हामी इक्वल फुटिङमा पनि हुन्छौँ, काम गर्न पनि हामीले सहज हुन्छ। यो प्राधिकरण बनाउने चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। होइन भने यति चाहिँ राम्रोसँगले चलिराखेको संस्था कसैलाई चाहिँ सन्की चल्छ, ए यसलाई खारेज गरिदिउँ भन्छ होइन, कसैले चाहिँ कोषसँग गाभिदिउँ भन्छ, कसैले चाहिँ अर्को मोडलमा जाउँ भन्छ। यसले गर्दाखेरि संस्थाको कामलाई पनि ढिलासुस्ती गर्ने, प्रभावकारिता पनि कम हुने चाहिँ हामीले अनुभव गरिसकेका छौँ। त्यही भएर यसमा चाहिँ अब मन्त्रीज्यूसँग पनि मैले राम्रोसँग छलफल गरिसकेको छु, सचिवज्यूसँग पनि छलफल गरिसकेको छु। यसलाई चाहिँ प्राधिकरण बनाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी लगभग सहमतिमै छौँ र यसलाई अगाडि चाहिँ अब बढाउनु पर्ने छ, त्यो काम हामी गरिराखेको अवस्था छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।